फाइनली दर्शकवृन्द, आजको टाइगर कप भलिबलभित्र महिलातर्फ आयोजक र एपिएफले पहिलो क्वालिफायर खेल्ने भएको छ र एलिमिनेटरमा न्यू डायमन्ड र पुलिस बीच प्रतिस्पर्धा हुने रहेको छ। टिपटप न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई हराउँदै आयोजक टोली एनसेल पाँचौँ टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्लब महिला तथा पुरुष भलिबल प्रतियोगिताको महिलातर्फ क्वालिफायरमा प्रवेश गरेको छ र यो भर्खरै आएको कुरा हो। र पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा आज भएको खेलमा आयोजक टोलीले न्यू डायमन्डलाई 3-0 को सोझो सेटमा पराजित गरिसकेको छ। यो सँगै महिला टोलीतर्फ जित्ने समूहबाट आयोजक टोली र सशस्त्र प्रहरी बल एपिएफ शीर्ष दुई लिग चरणको एक खेल अगावै आयोजक टोलीले 3/3 अङ्क जोड्दै पहिलो क्वालिफायर खेल्ने टुङ्गो लागेको हो। उक्त समूहबाट दुवै खेलमा पराजित भएको न्यू डायमन्डले हार्ने समूहबाट भने शीर्ष स्थानमा रहेको नेपाल पुलिस क्लबसँग एलिमिनेटरमा प्रतिस्पर्धा पक्कै पनि गर्नेछ। र आजै भएको पहिलो खेलमा पुलिसले त्रिभुवन आर्मी क्लबलाई 3-0 को सेटले पराजित गरिसकेको थियो। र अहिले पुरुषतर्फको जुन गण्डकी प्रदेश र सशस्त्र प्रहरी बल एपिएफ बीच खेल जारी नै छ र त्यसपछि पुरुषतर्फ नै नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लबले पक्कै पनि फेरि प्रतिस्पर्धा गर्नेछन्। उक्त खेल दिउँसो 2:45 बजेबाट सुरु हुने पनि हजुरलाई मैले जानकारी गराउन चाहेँ है त। आशा छ हजुरले बुझिसक्नुभयो होला। र मैले हजुरलाई यो लेटेस्ट अपडेटहरू पनि हजुरलाई भन्दै जानेछु। हजुरले पक्कै पनि मेरो च्यानललाई पनि हजुरले फलो गर्दै गर्नुहोला र नयाँ हुनुहुन्छ भने यस्तै लेटेस्ट अपडेटको लागि हजुरले च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। र अर्को कुरा, जुन यो गण्डकी प्रदेश र सशस्त्र प्रहरी बल र एपिएफ बीच जुन खेल अहिले जारी रहेको छ, तपाईँलाई कसले जित्ला जस्तो लाग्छ? पक्कै पनि एकदमै रोमाञ्चक र प्रतिस्पर्धामा खेल भइरहेको छ। हजुरले आफ्नो केही कुराहरू छ भने कमेन्टमा चाहिँ भन्न सक्नुहुनेछ। र त्यसै गरी नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लबले जुन प्रतिस्पर्धा गर्नेछन्, जुन यो खेल 3 बजेबाट सुरु हुनेछ, यो खेलमा पनि कस्तो हुनेछ खेल, यसको बारेमा त हामी परिचर्चा गर्ने नै छौँ। तर तपाईँलाई के लाग्छ, पक्कै पनि हजुरले कमेन्टमा चाहिँ भन्न नभुल्नुहोला। सो फेरि नयाँ अर्को लेटेस्ट अपडेटको साथ हजुर सामु आउने बाचा गर्दै, सो अहिलेको लागि सबैलाई बाई बाई।